नमस्ते, म एक्लै छु, यसो भिडियो बनाऊँ भनेर टिकटक खोलेको, तपाईँहरूले पनि हेरिदिनु होला। म नि बोल्दैछु। Why not coconut?
लालाजीलाई भ्लग बनाउन सिकाइदिएको कि।
कोसँग बोल्नुभएको?
हजुर
कोसँग बोल्नुभएको?
को अहिले प्रधानमन्त्री थाहा छ?
अहिले त मन्त्री नि को हो भने दिनदिनै फेरिन्छन्, कुन हो कुन हो। कतिवटा खानु त नि भैँसी उता फर्किनुहोस्। हामी लेकसाइडबाट घाँचे सेना गयौँ, घाँचे सेना गएर मासु र माछा र लोकल माछा र भात खायौँ। उताबाट पारीको बाटो आयौँ, आएर बाटोमा लाखु देख्यौँ, लाखुको फोटो खिच्यौँ, धान खेत देख्यौँ, धान खेतको भाइरल फोटो खिच्यौँ, फोटो बनायौँ। त्यहाँबाट पामेको बाटो हामी आउँदैछौँ। अब हामी 10 मिनटमा लेकसाइड पुग्छौँ। तपाईँहरूले राम्रोसँग भिडियो हेरिदिनु होला। Why not coconut?
ओ non stop हानिदियो त।
ननि बोलिन्छ कि भनेर।
लालाजीको आयु लामो छ, हामी भर्खर निस्कै फोन आइसक्यो। हेलो,
कहाँ हो?
यो फोन अहिले लेक साइडतिर घुम्दैछ।
म नि लेकसाइड छु,
ए म अब यस्तै 15 मिनटमा आउँछु।
Umbrella cafe.
Umbrella cafe
अँ
कतातिर हो? अस्ति एप्पल पाइ किनेको ठाउँ हो?
अस्तिको ठाउँमा।
ए हुन्छ हुन्छ, ल 15 मिनटमा आइपुगेँ म। ओ ब्यालेन्स सकिन्छ स्वाट्ट, बाई पनि नहुने यिनीहरू फेरि हाँसेको हाँसेको कस्तो ब्याकग्राउन्डमा। लालाजीले अब बेस्ट फ्रेन्ड हुँ भनिसक्नु भयो, अनि भाइरल हुन मन छ अरे। तपाईँले त मलाई भाइरल बनाइदिनु भएको छ, धेरैले हेर्नुभएको छ अरे। फेरि मेन कुरा चाहिँ फेरि अरूहरू नै आएर खिच्ने त्यस्तो गर्ने झ्याउ हुन्छ कि भेलुबाजी जस्तै, पछि फेरि हिँड्नै नपाउला राम्रोसँग।
तर धेरैले त्यही त्यो फुड ट्र्याकमा बनाएर रहेछ है, टिकटकहरू देखिरहेको छु।
के अँ सबै जहिले त्यहीँ हुन्छ त अनि। म अहिले लेक्सर आइपुगेँ फेरि पनि बहिनीहरूलाई छोडेर। लालाजीले हिजोबाट कल गर्नुभएको कि म अस्ति झन् बर्थडेमा गएको थिएँ, म नि जान्छु भन्नुभएको थियो गाउँमा चाहिँ। कहाँ घत्र घुत्रुङमा झ्याउ हुन्छ भनेर लगेको थिएन। आज ल त नि भेट्छु भनेको थिएँ। लालाजीलाई खै कता हुनुहुन्छ? अम्ब्रेला क्याफे भन्नुभएको थियो। ठ्याक्कै पारी आएको छु, यी भ्यानले छेकियो। यहीँ ठ्याक्क पारी छु, भ्यानले छेकियो, सेतो भ्यानले। पारी बाटो पारी छु, बाटो पारी।
5 मिनटमा आउने। बाटो पारी छु।
अँ यो सेतो गाडीले छेकियो।
मलाई देख्नुमा छ र
अँ पारी आउनु, ठ्याक्कै पारी छु, सेतो गाडीले छेकियो के।
उतापट्टि देखेको अरे एउटा गाडी,
उ यहाँ यता पारी पारी बसले छेकियो, यता यता यस्तो।
त्यही गाडी हो र।
अँ यही हो।
ल म गाडी छु कता पनि।
यस्तो त्यत्रोचोटि भेटेर नि गाडी नचिन्ने, यस्तो कमेडी। Good morning.
Hello, हिजो हामी घुमेर आइयो नि।
कता घुमियो?
सौरा।
सौरा?
तपाईँको कार्ड जति सबै सिद्धियो वहीँ।
ए हो र, भोलि ल्याइदिन्छु म।
थारू मात्रै रहेछन् चौधरी।
कता पहिला गएको थिएन र चितवन गएको होइन त नि अस्ति नै?
सौरामा गइनँ म, टाढी सौरा।
आमामा चितवन पुगेर आइयो।
हिजो बुलाउँदै धर्म बहिनीले लैथिन्, आफ्नै गाडी चलाउँछिन्।
ए
बुलाउँदैमा चितुने तासघर,
अँ
अनि त्यही गाडीमा जाने दाइ घुम्न जाने।
माछा खान जाऊँ है, चिसो लाग्यो अस्तिको राम्रो ठाउँमा जाऊँ योपालि त।
यो त भएन, माछा हो कि गुन्द्रुक हो कि तपाईँलाई कस्तो भयो स्वाद भन।
स्वादै भएन कि है।
मैले त हिजो बिहान कि बेलुका फोन हानेको थिएँ, नानी बोली थिइन्।
ए म त गाउँमा थिएँ नि त, अनि यताउता काम गर्दै थिएँ, गाउँमा रमाइलो भयो।
अनि बाबु खोइ त नि भनेको त्यहीँ हुनुहुन्छ भने सोधेछन् भन्ने हो है भने मैले। बेलुका 12 बजे आइयो, अनि गाडीमै घर घर पुऱ्याइदिन्।
अँ कतिचोटि फोन हानेको त नि, आमामामा कति
देख्ने मन देख्ने नपार क्या मैले त साथी होइन, साथी बनाइसकेपछि कहाँ देखाउँ कहाँ देखाउँ हुन्छ क्या मलाई त।
यति धेरै काम हुन्छ मेरो। अनि
गोराले पनि कति बनाइन्छ तँलाई देख्नु मन लागेर भनेको ल राम्रै छ, मलाई पनि त्यस्तै हुन्छ टाढा भएर पो।
ए कहाँ त नि, म त काम हुन्छ कि धेरै कामै काम हुन्छ बिहानबाट।
अब तैँले 2 महिना भन्छस्, कहिले कहिले भन्। पुसको महिनामा पुस कहिले आउँछ? थाइल्यान्डमा गर्मी हुन्छ, ज्याकेट किन्नु पर्दैन। जापानमा जाडो हुन्छ, काठमाडौँमा किनेर जाने हो।
ए अनि त्यो गोरा आएपछि गोरासँग बनाउनुकै भिडियो अरूहरू आउँछ नि मान्छेहरू खिच्नु।
अरू पनि आउँछन्, मेरो मोबाइल कहाँ चाहिँ भयो जान्दैन जानिनँ।
तर को खिच्न आयो भने धेरै नखिच्नुकै भिडियो, धेरै नखिच्नुकै भिडियो। भेलु बाजे जस्तै हुन्छ फेरि,
हो
धेरै भाइरल नै हुनुहुन्न के,
हो, जम्मैसँग बसेर यस्तै भाइरल बनाउने हिँड्ने है।
धेरै नै गर्नुहुन्न त्यस्तो राम्रो हुन्न के।
तपाईँको नि एकदम मिल्यो छ, सम्राटलाई कहाँबाट भेटाऊ? हामी भाइरल जस्तो ठुलो मान्छेलाई भेटाइहाल्छौँ, बढी मलाई भेटाउन गाह्रो छ भने मैले।
अँ
अब त्यो सहकारीको मान्छे पारिपट्टि उभिएछ नि आफ्नै दोकानमा, ओ लालाजी त भ्यापी गाडीमा गयो भनेछ उहाँ।
ए हो र,
त्यसैलाई देखाउनलाई त्यहाँ उभिएर तपाईँलाई बोलाएको,
त्यही भएर त्यो दोकान अगाडि उभिएको।
उभिएको
दिनदिनै चेन्ज हो क्या गाडी चढ्ने ठाउँ देखाउनलाई।
देखाउनलाई। भाइरल भएपछि त्यस्तो गाडीमा चढ्नु पाइन्न रहेछ भन्यो नि त्यसले पनि।
अँ अँ
अब हाम्रो म्युजिक यहीँ झोलै हुन्छ।
अँ चिया खानुभयो?
बिहान 7 बजे उठेँ, अनि मुख धोएर अनि बुढी माउले ए बुढा चिया खाने होइन, ए आज दोकानमा गएन घरै खान्छु भने घर खाएँ। दोकानतिर आएको एकछिन पारिपट्टि बसेँ, अनि फेरि वारी आएँ।
अँ अँ
वारी आएको बा आज त केक पनि माग्नु भएन भने अस्ति केक किनेको थिएँ।
अँ
त्यसो अब त बाबु कतिखेर आउनुहुन्छ थाहा छैन, 15 मिनट भनेपछि धेरै नै होला, सादा पाउरोटी ल्याउने एउटा भने मागिहालेँ।
अँ अँ
अनि आधा खाएको आधा फाल्ने कि राख्ने, फालौँ भने फेरि अर्को दिन दिन्न, पकेट यहाँ दिएको।
अँ
अनि पानीसँग खाएँ। अझै भयो नि अब 1-2 घन्टा त धान्छ भने अब घरतिर नि गइनँ, भात खान
घरमै खाजा खाएर निस्केको हुन्थ्यो त अनि।
खाइनँ। अब त्यो के खाएछु अब भोकै गयो क्या, कता गयो भयो।
कता गयो कता गयो?
यो खपौँदैदेखि त यता माछा खान्छु भनेर नआँटे हुन्छ।
अब सिधै खपौती उता जाने हामी,
उता जाने, यहाँ नखाने, लोकल ठाउँमा जाऊँ, घाँटी छिर्न जाने।
लोकल ठाउँमा जाऊँ है त आज मिठो। घाँटी चिना गाडी जान्छ अनि
ल बस डाइरेक्ट गएर फर्केर आउने, घाँटी छैन जानुमा छैन,
गछु घाँटी चिना।
लोकल माछा खाने त्यहाँ हो।
उहाँ घाँटी चिना जाने।
घाँटी छिर्न जाने, भाइरल बनाउने आउने। अब हामी भाइरल मान्छेलाई घाटा पर्दैन, घाटा पर्छ त।
अँ पर्दैन।
अहिले आजभोलि के छ भने दोकानमा गएर 2-4 पैसा खर्च गरेपछि पैसा क्यास त गयो, हामीहरू भाइरललाई उताबाट आउँदैछ भन्ने हुन्छ, हामीलाई घाटा छैन।
अँ छैन।
किनभने गोजीको 2-4 रुपियाँ क्यास जान्छ, उताबाट आउँछ अलि पछि।
अँ अलि पछि आउँछ।
तपाईँको नि आइरहेको छ महिनाको 50,000 भनेपछि यहाँ कसले कमाएछ त नि, ठुलै होटलमा नि कमाइ भएको छैन होला।
कता? अँ
त्यो 12-15 जनालाई महिनाभरि दिनै पर्यो,
अनि गोरा छिटो बोलायो हुन्थ्यो नि त अनि गोरासँग दुईजना बनाए पो पैसा आउँछ।
त्यो त 2 महिना नभई हुन्न अरे।
हत्तेरी, अनि दुईजना।
थाइल्यान्ड जापान क्यानाडा जाने भारै पुग्दैन अरे 2 महिना।
ए त्यही भएर अलिक पैसा बचाएर आउने भनेर।
उसको आफ्नो पैसा छुट्टै भयो।
अँ
अब भाइरलको पैसाले उसलाई मलाई थाइल्यान्ड जापान क्यानाडा जान पुग्छ अरे क्या एउटाको पैसाले।
ए पुग्छ रे।
उसले बढी पैसा कमाउँदैछ अरे।
ए
2 महिना ट्याक्कै बसेपछि होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, भाइरल बनाउनु पऱ्यो, घुम्नु पऱ्यो।
अँ पऱ्यो पऱ्यो।
थाइल्यान्ड जापान हिँडेर होइन, बसमा होइन, ट्याक्सीमा होइन, जहाजमा जानु पऱ्यो।
जहाजमा जानु पऱ्यो होइन, ठुलो जहाजमा।
जापान गएर पैसा सिद्धियो भने तेरो नि कोही छैन, मेरो नि कोही छैन, अरू खान्छन्, हामी हेरेर भयो नि।
अनि फर्किनु नि पऱ्यो फेरि।
फर्किने केमा नि फेरि।
अँ फर्काइदिन्छन् होला पैसा भएन भने त।
अनि भाइरल जस्तो मान्छे बिखर्ची भन्दा भाइरलै बनाउँला यत्रो जति भनेको हाँस्छ। आज फोन हान्न भुलेछु गोरालाई, अहिले हान्ने उहाँ गएर बिजी हुन्छु भनेर छ त नि।
बाहिरको मान्छे त काममा बिजी हुन्छ नि,
नेपाल जस्तो होइन, नेपालमा आज काम गऱ्यो भोलि गर्दिन थकला भन्न पाइन्न।
पाइन्न।
यहाँ त महिनाभरि कुन दिन छुट्टी मिल्छ त्यही दिन हो।
अनि हिजो सौरा गएको, हिजै फर्केको?
हिजो बिहान 6 बजे गएको, बेलुका 12:30 बजे फर्केको।
अनि के रमाइलो भयो त नि? अनि एक दिन थाकियो मात्रै।
अब आफू बस्ने थुपुको बस्ने हो, खाने जहाँ खाने, टिप बस्ने, फेरि जहाँ दोकान देख्यो उहीँ चिया खाने भन्छु नि।
ए जता रोके नि भयो होइन।
आफ्नो गाडी, दुईवटा ड्राइभर पालो गरेर चलाउँछन्।
लालाजीलाई घुम्न पाएपछि साथी भएपछि पुग्यो होइन।
यो खोल्नु त झ्याल सुर्ती खाएको फाल्नु पर्यो।
एकछिन है, धेरै सुर्ती मार्दा मार्दै जाने भयो लालाजीको जवानी पनि।
के अरे सिगरेट खाने गरेको हिजो खकर घडी आउँछ आउँछ भने अरे आउँदैन आउने है गलाइ बस्ने
बल पुगेन होला नि त खकार फाल्नलाई।
आउन अरे आउँदैन आउने।
बुढेसकाल लाग्यो क्या लालाजीलाई भनेपछि।
अनि त्यो सिगरेट सिगरेटले मैले छोडिदिएँ नि हिजोबाट। च्याप्प साह्रै होइन, अरू सिगरेट त तान्छु, सिगरेट
कहिलेसम्म त नि अब चुरोट छोडेको? ए त्यो सिगरेट छोडेको?
त्यो मेन्थल हुँदो रहेछ क्या भित्र, पड्काएर, अनि त्यो कफ भित्र पानी जमाउँदो रहेछ क्या त्यसले, अनि कफ अल्झिने न भित्र न बाहिर।
यस्तो पड्काएर।
त्यस्तो भएर राति तातो पानी खाएको, त्यसले बसाल्यो। भाइ सिगरेट आइस नखाऊ, अरू super powder
Cigarette ice not nice.
not nice, maybe खुकुरी नाइस।
अबबाट खुकुरी नाइस। खुकुरी खाइयो पहिला, फिल्टर नभएको याक चुरोट खाइयो कि खाएन पहिला?
याक पनि,
बिजुली।
याक त पैसा उनीहरूले तान्छन् भन्थ्यो पहिला,
याक त राम्रो बट्टा हुन्थ्यो नि त। अनि
अहिले सूर्यबहादुर जस्तै हो।
सूर्यबहादुर त अहिले त फेरि महँगो है सूर्यबहादुर त।
पैसा भयो भने सूर्यबहादुर 350 रुपियाँ प्याकेट किन्ने।
पहिला त यहाँबाट खोला तर्ने गाह्रो हुन्थ्यो, हामी बाइकमा आउँथ्यो कलेज पढ्ने बेलामा।
हाम्रो छोरोमा आएको मोटरसाइकल लडेर पानी 200 तिरेर निकालिदिएको
कसको बाइक पसेको?
छोराको। जाने बेला बाढी भएको थिएन क्या, उता आउने बेला खोलो बढेको रहेछ,
ए फर्किने बेलामा बाइकै बगाइदियो।
मोटरसाइकल ढाल्न नसकेर लड्यो,
यहाँ त कस्तो थियो नि त पहिला त खोला है, कति गाह्रो।
जम्मै खोलो थियो। यो पुल बनाउनु भन्दा यतै जानु, यतै सिधै
हामी कता जाने? सिधै जाने? कति राम्रो बहल त यता धानखेत। उयो त धानखेत त पहेँलो पहेँलो हुन लाग्छ अब,
हो।
पुरै पिच छ अहिले त वहीँसम्म।
धान खेत राम्रो छ भने त्यो धान बेचेर लोन तिर्दा तिर्दा हैरान होला। लोन तिर्न परेन, पैसा लोनमा खेती लगाएको हुन्छ, पैसा ल्याएर ब्याङ्कबाट ल्याएको हुन्छ, लोन धान बेचेर तिर्न पर्यो। असिना लगायो भने लोन तिर्न पर्यो भने परेन।
हावाहुरी लाग्छ, असिना आउँछ, सब खेतै नाचिदिन्छ कहिले।
आज भाइरल नबनाउने।
आज उतै गएपछि बनाउँला, माछा खाम्ला।
ए
त्यस्तो भाइरल हुन मन लाग्ने हो र?
मलाई
किन हो र भाइरल हुन मन लाग्ने?
अनि मजा आउँछ नि, जम्मैले चिन्छन्, नचिनेकोले पनि चिनेछन् अहिले।
पोखराको मेयरलाई पो सबैले नचिन्लान् होइन?
नचिन्लन्।
लालाजीलाई चिन्नु पर्यो।
हिजो उहाँ बाटामा नारायणघाटदेखि उतै चिया खान, चिया यहाँ मिठो हुन्छ भनेर नि त्यहाँ रोकेँ, चियाको ग्लास रोकेर चिया खान्छु भन्दा बस अडियो थियो, लालाजी भन्यो झ्यालबाट। अब को को
अनि के भने त नि तपाईँले यस्तो किस दिनुपर्छ नि त नि, एक किस।
अनि काटिदिएँ। होइन को भनेको दुईवटा केटी लिएर आउनु, ऊ त्यो बुढालाई पनि त्यस्तो बुढी बुढालाई
भेटियो भाइरल भएर।
बसभित्रको जम्मै चिनेको थियो। अहिले त जम्मै टिकटक हेर्ने भयो नि, बुढोपाकाले हेर्दैन अहिले त जम्मैले।
ए अस्ति तपाईँ र मेरो खिचेको भिडियो कति धेरैले हालेको अहिले,
ओ कति अब कार्ड कति बाँकी छ
10-15 लाखले हेरिसक्यो तपाईँ र म भएको।
होइन,
सबैले त्यही भिडियो आफ्नो आफ्नो टिकटकमा राखेको छन् अहिले त।
यति बाँकी रहेछ। हामी दुइटाको जम्मैले अर्को बनाए,
बनाएर कति सबले उसको सेयर गरेको क्या सबैले, तिनीहरूकोमा हाल्यो नि झन् अझै धेरैले हेर्छ।
तिनीहरू कहाँ हाल्यो नि हाम्रो भाइरल भइरहेको छ।
झन् राम्रो, जति धेरैले हाल्दै त्यति राम्रो चिन्छ क्या अझै।
चिन्छन्। मलाई त्यो एरियामा त्यहाँ हाइमा चढेको वरिपरिमा छन् नि ठुल्ठुला, ऊ सम्रेक भन्नेलाई कहाँबाट भेला पार्यौ? ऊ त्यो मान्छेलाई खोज्दाखेरि फेला पार्दैन। म भाइरल भएको हुनाले मलाई खोज्दै आउँछन्, मैले खोज्न जान पर्दैन भनेको मैले हो तैँले ठिक गरिस् भने फेरि कहिले
है। संजोगले भेट भइयो नि त।
संजोगले हो।
यस्तो भयो, मैले नि खोज्नु परेन, तपाईँले नि खोज्नु परेन। यसो खाने ठाउँमा सिट खोज्दै हिँडेको त लालाजी आफ्नो मोबाइलमा आफ्नै भिडियो हेर्दै।
होइन, तिन नानीको मोबाइलमा हो, तिनको मोबाइल खोलेर दिन्छन्, बा भन्छन् ल नानी खोल्दा त आज हेरेर बस्नु पऱ्यो, एउटा दुई चारलाई देखाउँला मेरो भिडियो भनेर तिनलाई खोलेर दिनु,
ए गोराहरूलाई देखाउनलाई हो क्या?
गोरालाई देखाउनलाई खोलेर हेर्दै दिएँ। तपाईँ आइहाल्नुभयो हुन्छ, मलाई त खुदो भयो।
तपाईँलाई खुँदो भयो?
त्यो रेस्टुरेन्टमा के अरे भाङ लसी बेच्छन् यहाँ त्यहाँ के अरे भन्दाखेरि ऐपछि जाँदाखेरि त्यो साहु रिसाएन बा भन्यो छोराले।
ए रिसाउन्न, त्यो गाँजा त भने छैन नि त, भाङ त अचारमा नि हाल्छ नि त।
भाङ भनेको त्यो गाँजा भनेको होइन, त्यो रेस्टुरेन्टको नाम लिएकै छैन।
लिएकै छैन।
हामी रेस्टुरेन्टभित्र थियौँ, रेस्टुरेन्ट त देखेको थिएँ नि, यो रेस्टुरेन्टमा भनिनौँ हामीले, रेस्टुरेन्टमा यस्तो गर्छन्, त्यही रेस्टुरेन्टमा हाल्छन् भनेकै छैन।
अँ त नि
तपाईँको मोबाइलमा कति छ मेरो नम्बर हिजो र आज भने कति हानेछु,
तपाईँले
कहाँ भेटौँ कहाँ भेटौँ हुने क्या होला, उठाउँदैन उठाउने।
30 चोटि त हान्यो होला। होइन, म त अनि यसरी यो क्यामेरा अरू बेलामा यसरी सुटिङ गर्न जान्छु नि त म त।
ए अँ फेरि यहाँ एउटा भाइरल बनाएर जाऊँ भनेर
कता
हो। यो चारवटा पिल्लरको उतै 12-15 त भैँसी छन्।
के छ र त्यहाँ? माछा पसल छ? ए हेर्ने के भैँसी हेर्न जाने?
भैँसी गाई
भर्खर कता रोकौँ? यही घरमा
उतापट्टि गेट छ कि हेरी यहाँनिर रोकौँ, यो घरमा अलि उता त्यो मुढा पनि गेट छ।
यहाँनिर रोकौँ, यो साइडमा है। ए उता होइन, घुम्तीमा फेरि गाडी आउला भनेर अलिकति पछाडि गर्छु।
यहाँ रोक्नु मिल्छ।
टोपी फेरिएछ त आज त।
आशा आशा
भैँसी हेर्ने रे यहाँ।
ओ प्रेमाई,
ए कति मजाको भैँसीहरू रहेछ है।
ओ प्रेमाई,
छैन क्या कोही नि।
कहाँ गयो बा?
कति धेरै भैँसी रहेछ त है।
ओहो ओ भैँसी गाई हेर्नुहोस् त।
सबै दुध दिनेवाला हो क्या, दुनो भैँसी हो क्या सब?
मेरो साथीको फर्म हो यो,
ए
यो राँगो हो, यो राँगो हाकुम भ्याउँछ कि भनेको।
यो राँगो हो, ब्याउला नि त अनि।
कहाँ गयो भाइ?
सुत्नु भएको
के भएर?
ओहो
होइन, बिहान 3 बजे उठेको भएर।
ए
ए 3 बजे यो बिहानै दुहुनु पर्ने भएर? ए सधैँ त्यही होला रुटिन है।
यो ठाउँको नाम के हो?
खोला अन्त उता लौरुक, यता अम्कुना।
अम्कुला,
अम्कुना।
अम्कुना।
अम्कुना। अम्कुनामा प्रेम अधिकारीको भैँसी फर्म रहेछ है। हो, कति वर्ष भयो फर्म राखेको?
10 वर्ष पुग्न लाग्यो।
10 वर्ष भयो। बा खोइ? ए बा सुत्नु भएछ।
इन्टरभ्यू सुत्न दिनु त्यहाँ, हल्ला नगर्नु, सुत्न दिनु।
ए कतिवटा छन् भैँसी दुहुना?
इन्टरभ्यू लिँदै
ए 6वटा।
6वटा।
सुते र के बिस्तारै बोल्नु।
ए बा त सुत्याएन, भैँसी सुत्यो छैन नि। यो राँगो कति वर्षको भयो?
2-3 वर्ष भयो।
2-3 वर्षको राँगो भयो भने चाहिँ 5 वर्षमा लाग्छ।
अँ
2 र 3 5 भयो नि। अनि हाम्रो कुकुर कताको? कुकुर पनि सुत्यो छ कि
यस्तै लाग्छ।
गाई पनि छन्?
सब सुत्ने टाइम भएर चाहिँ के हेर्नु त, भोगटे कति राम्रो फलेको थिएँ।
अँ सुत्ने खोइ यसो हेरौँ, आउनुहोस् त।
ऊ
भगवती भनेको यही रहेछ।
उहाँ त्यो झुन्डिरहेछ। यी भोगटे
यो ऊ छाम्नुहोस् त, गिलो गिलो छ।
गिलो गिलो भयो, पाक्न थाल्यो। शीतलो यहाँ त है।
अँ शीतलो फर्म राखेका रहेछन्, गाई रहेछ, भैँसी रहेछ।
अनि यहाँ भिडियोमा देखाएर के भन्ने त नि, यहाँ आएर के दुध लिने भन्ने?
अब भोलि बिहान दुध लिन आउने, अहिले त दुधै बिक्री भयो, सिद्धियो।
अँ 3 बजी उठेर भनेपछि त है।
अँ घरपछि सुतिरहेको छन्।
ऊ त्यसको थुनो त टमक्कै छ त, अझै दुधै भरि जस्तै।
त्यो कचम्लो ठुलो त हुनै पऱ्यो, भोलि बिहान 5-6 किलो दिने होला, 5-6 लिटर।
अँ 5-6 लिटर। अँ
अब भैँसे फर्मको साउलाई भेट भनेको कुकुर पनि सुतेको रहेछ, साउ पनि सुतेको रहेछन्, मान्छे रहन्छन्।
तिमी चाहिँ छोरी हो? ए यहाँ चाहिँ के दुधहरू कता सप्लाई गर्छ नि यहाँबाट?
यहाँ त कुनै ठाउँ।
उहाँ डायरीमा दिनुहुन्छ पसलमा, कुनै चाहिँ आफैले प्याक गरेर घर घरमा
ए घर घरमा प्याक गरेर दिने, त्यसरी दिने, त्यो प्लास्टिकको उसमा दिन्छ नि घर।
प्लास्टिक यहीँ पोका पार्छन्।
ए कति लिटर दिन्छ नि एउटा भैँसीले चाहिँ सुरु सुरुमा?
अनि
धेरै भनेको
एउटाले धेरै भनेको 5.5 होला।
5.5।
हाम्रो यहाँ चाहिँ ऊ त्यो ठुलो भैँसी चाहिँ 6 लिटर दिने भनेर लिएर आएको पहिला सुरुमा चाहिँ 6 लिटर दिएको थियो सुरु सुरुमा।
हजुर। अँ
अब बिस्तारै बिस्तारै उस भयो नि त, अनि त्यही भएर अहिले चाहिँ 5 लिटरसम्म छ।
ए
धेरै भनेको त्यही 6 लिटर देखियो हामीले चाहिँ
हजुर हजुर। सबै बाबाले मात्रै तिमीले नै हेल्प गर्छौ?
यहाँ। बाबा हामी फ्यामिली सबैले।
ए ल भेरी गुड। ऊ हेर त लालच त उठाइदिनु लाग्यो। हेत्तेर आउनु नउठाउनु के, सुत्न दियो।
यहाँ मैले उठाएर ल्याएँ चाउलाई, चाउलाई उठाएर ल्याएँ।
हजुर कस्तो उठाइदिएको होला सुतेको मान्छेलाई बिचरा।
कहाँ यस्तो दिउँसो सुत्न पाइन्छ?
तपाईँको यहाँ देखाइदियो भिडियोमा भनेर लिएर आएर सुतिराख्नु भएको रहेछ।
ए होइन, मेरो टाइम सुत्ने टाइम
तपाईँको फर्मको भाइरल बनाइदिउँ भनेर।
अँ
तपाईँको नाम के हो? ए प्रेमबहादुर अधिकारी।
छोरीलाई सोधिसक्नु भयो, नानीले भनिसक्यो सबै कुरा।
छोरीले भनेर उहाँलाई सोध्न परेन।
पऱ्यो पऱ्यो ल के सोध्न सोध्नु नि त।
कतिवटा छन् त नि भैँसी?
अहिले 18वटा।
उता फर्किनुहोस्।
ए म
होइन जता हेरे नि हुन्छ कि, ठिक छ।
हो नि त।
18वटा छन्।
अँ
गाई कतिवटा छन्?
गाई एउटा दुईवटा बाछी,
अनि दुध कति आउँछ?
दुध 45 लिटर।
45 लिटर। सबै आफ्नै,
आफ्नै हो।
कृषि होइन।
कृषि नै हो नि यो त, कृषि व्यवसाय हो।
होइन,
क्वेसन मिलेन कि अलि?
यो क्वेसन अलि मिलेन।
सक्यो क्वेसन ल देखाइदिइसक्यो, एकदम राम्रो रहेछ। तपाईँहरूले सप्लाई गर्नु हुँदो रहेछ के अरे, दुःख छ नि त, दुःख त है। बिहान 3 बजी उठ्नु हुँदो रहेछ, सुत्ने टाइम हो क्या उहाँको अहिले।
लिमिटेड प्राइभेट हो र होइन?
के हो लिमिटेड प्राइभेट
प्राइभेट लिमिटेड भन्नु न, प्राइभेट लिमिटेड भन्नु।
ए प्राइभेट लिमिटेड ए भन्न पनि आएन मलाई त। होइन, मेरो थाहा छैन नि, त्यही भएर
के भनेको रे तपाईँले?
Limited
limited
limited private, अँ प्राइभेट लिमिटेड।
private limited भन्छु भनेर। हाम्रो आशा कताको?
आफै कताको
आशा पनि सुत्यो होला तपाईँ सुतेको देखेर।
हुनसक्छ, आमा सोधिसक्नु
आमा कहाँ जानुभयो?
ल ल धेरै क्वेसन भयो, जाम। अब देखाइसक्यो के अरे यहाँ
ल जाऊँ ल।
के
अघि नै मैले बोर्ड देखाइसकेँ। के अरे हजुरको यहाँको नाम?
पहिचान अर्ग्यानिक कृषि फार्म, पहिचान अर्ग्यानिक कृषि फार्म।
ए ओके। हुन त के को लागि कन्ट्याक्ट गर्न मिल्छ त नि अब तपाईँ? त्यो दुध त अब सप्लाई भइरहेको छ होला के अरे हजुरको होइन?
मेरो यो स्पेसल मेरो यहाँको ऊ भनेको प्योर अर्ग्यानिक, विदाउट विषादी, विदाउट ऊ आफ्नै फर्मबाट उत्पादन गर्ने।
हजुर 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 हजुर।
त्यसको लागि मलाई राज्यबाट नै केही राहत भइरहेछ बिउ बिजनमा, अरूमा त छैन। तर तरकारी खेतीमा चाहिँ मैले चाहिँ मुनाफा बढी तरकारी खेती, किन दुधबाट छैन, किनभने दुधको रेट चाहिँ उही छ, यो गए वर्ष पनि उही छ।
ए हजुर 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 हजुर
तर यसको दाना चोकर चाहिँ अहिले केपी सरकार भएपछि हत्तै बढ्यो, 1000 रुपियाँ।
हजुर हजुर। हो जस्तै यो त तपाईँको एउटा व्यापार नै हो नि त, बिजनेस हो नि त होइन, पैसै हो लास्टमा आएर।
बिजनेस हो
अनि तपाईँलाई चाहिँ के कुराको लागि कन्ट्याक्ट गर्न मिल्छ कस्टमरले चाहिँ? दुधको लागि?
दुधको लागि र तरकारीको लागि, तरकारी अनि लोकल चिकनहरू, लोकल
दुध र तरकारीको लागि है। ए लोकल चिकनहरू। के छ अरे नाम चाहिँ फेरि? पहिचान?
पहिचान अर्ग्यानिक कृषि फार्म,
अनि ठाउँको नाम चाहिँ?
लौरुक अम्कुना।
ए ओके ल हुन्छ, हस् धन्यवाद।
हस्
लालाजी जाऊँ, हामी त उता घाँटी चाहिँ जान लाग्थ्यो, अनि उसले मेरो साथीको यहाँ देखाऊँ न एकचोटि भिडियोमा भनेर, अनि
ए
होइन,
मलाई पनि राम्रो लाग्यो यस्तो फार्महरू, मलाई गाउँहरू एकदम रमाइलो लाग्छ। अनि यति धेरै भैँसीहरू रहेछ।
हजुर गाउँ कहाँ?
मेरो त उता पर्वत हो, तर बस्ने त म यहीँ हो, पोखरै हो, चिप्लेढुङ्गा हो म चाहिँ।
ए पर पोखरा कुन ठाउँ? ए अनि धेरै साथीहरू आउँछन् होइन।
हजुर।
पहिला म सानैबाट लेक साइडमै म टुरिस्ट लाइन होटलमा गरेर नि, टुरिस्ट लाइनमा गर्दा मैले कस्तो दिमाग आयो भने म गाउँमा गएर मैले अर्ग्यानिक खेती गर्छु भने, अर्ग्यानिक खेती गर्नलाई चाहिँ यो पशुपालन गर्नुपर्ने रहेछ कि, त्यसको गोबर मौतले होइन, त्यो सबैले त्यो अर्ग्यानिक बन्दो रहेछ कि, किनेर साध्यै नहुने।
ए हजुर हजुर। हो हो पर्छ पर्छ। हजुर हजुर। हो हो
त्यो युरिया हालेपछि त अलरेडी विषादी भयो।
हो। अनि हामीले पनि सपोर्ट गर्नुपर्छ कि यस्तो चिजहरूलाई, जति व्यापार हुँदै गयो तपाईँलाई प्रोत्साहन मिल्छ, अनि अगाडि बिजनेसलाई अगाडि बढाइन्छ नि त होइन।
अँ
खास गरी हाम्रो त नेपाल त अब कृषिमूलक देश हो, धेरै खाडीमा गए होइन जानुभन्दा चाहिँ बरु यसरी गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या मलाई पनि, आफ्नै देशमा आफ्नै परिवारसँग बसेर होइन।
अँ हो, अँ एकदम होइन। ए
यता हेरेर आफ्नो च्यानल सब्सक्राइब गर्नु भनेर लालाजीको योमा गएर सब्सक्राइब,
ए
उहाँको
मेरो होइन यो तपाईँको लालाजीले छ।
लालाजी तपाईँको
अँ अँ जस
हामी दुइटाको छ नि।
ए ल ल ल अँ प्रायः चाहिँ मैले गोडाकै देख्छु कि।
यहाँ गऱ्यो भने ऊ र गोराको छ भिडियो, सब्सक्राइब गरिदिनु, अँ लाइक पनि हानिदिनु।
ल
ल भयो है एडभर्टाइज, ल जाऊँ।
ल अब यो भोलि तपाईँलाई मोबाइलमा हेरे हुन्छ।
ल
हस् ल,
हामीलाई घाँटी छैन माछा खान जाने, यहाँ तिम्रो फेमस बनाइदिउँ भनेर।
ए ल ल ल।
लिमिटेड प्राइभेट होइन।
Limited private.
मैले उल्टो भनेको छु है,
धेरै अर्को घर छिर्दै सुतेको मान्छेलाई उठाइदिएर लालाजी।
उठाउनु पर्यो। लालाजीले जहाँसुकै भाइरल बनाइदिनु पर्छ, मेरो फर्मको नै बनाइदिनु न भनेर एकपालि भन्नुभएको थियो।
ए हो, तर यस्तो त देखाइदिनु पर्छ कि दुःख हुन्छ यहाँ होइन।
मेरो साथी हुन्, त्यही भएर मैले जब नै फेमस बनाइदिउँ भनेर यहाँ उठाएको।
आफू नि भाइरल हुने, साथीभाइहरू नि भाइरल होइन।
भाइरल बनाउनु पऱ्यो नि,
व्यापारहरू कति राम्रो धान फलिसकेको छ क्या यिनीहरू त, पाकिसकेको छ क्या?
झ्याप्प लाएर अलिक पाकेको छैन।
अब 2 हप्ता जस्तोमा हुन्छ।
हुन्छ, लोकल कुखुरा खाने क्या यहाँ।
अँ त नि लोकल कुखुरा
यी आशा यताबाट आएर छ कुकुर।
को आशा? ए कुकुर आशा?
यसले चिन्छ क्या मलाई।
ए पछि अहिले फर्किँदा भेटौँला, भेट्यो भने।
बिस्कुट 10 रुपियाँ खालको
म त आशा भनेको त म त अरू घरको मान्छे होला भनेको।
होइन, यो कुकुरले चिन्छ क्या मलाई।
ए छाउरी हो?
छाउरी हो, अपरेसन गरेर छाउरो बनाएको हाम्रो जस्तो।
ए
अब मेरो यहाँ अर्को साथी छ बाख्रा फर्म, अर्को उकालो उक्लिनुपर्छ, घर त बाटै हो।
उकालो नलाग मलाई, बाख्रामा पछि हेर्न मलाई बाइकमा है, मोटर बाइकमा आउँला एक दिन।
अर्को दिन आउँला हुन्छ।
र अहिले हामी घाँटी चिन्ह आइपुग्यो।
यो खोलखोलै माथि नुहाउनु जानु मुहान रहेछ नि बाटो।
छ नि, म गर्छु नि, म त केटाहरूसँग गइरहेको छु।
म नि गर्छु।
कति राम्रो छ यहाँ,
हामीहरू 6वटा मोटरसाइकलमा 12 जना गर्छौँ।
यहीँको असला अब मिठो हुन्छ नि यहाँको।
मुहानै
कति राम्रो छ यही गर्मीमा आएर डुब्नलाई। होइन छ क्या त, सबै बन्द छ त,
होइन। आज के को बन्द हो यस्तो, के को बन्द हो?
सबै बन्द रहेछ त।
दाइ सन्चै?
हजुर आरामै छौ?
आज यतै भेट्यो हजुरलाई।
उहाँ ऊ माछा खान जाउँ भनेर लालाजीले सबै बन्द रहेछ त आज त।
आज यता बन्द अरूको जानु हो कि?
ए अर्कोमा गएर सबै गुरुङहरूको बन्द भएको?
त्यही भएर माछा छ र मम्मी हाम्रो
ए छ माछा?
मान्छे यतै खाए। अब लालाजी सन्चै हुनुहुन्छ?
अँ खाए। असला नि पाइन्छ न, असला नि पाइन्छ।
असलै हो।
ए खानालाई?
लाने यहीँ खानुको लागि।
अँ
भातै खाने यहीँ।
होइन छैन भने त कहाँ कसरी खाने? चिउरा छ? भुजाएर खाऊँ न त, भुजा त चबाउनु मिल्छ तपाईँको दाँतले है।
हजुरले प्रिन्ट गरेको होइन?
हो,
अँ मैले प्रिन्ट गर्दै।
मैले हेरेको थिएँ कि तपाईँको।
ए हो, यो तिमीहरूको पसल हो यो?
हजुर हजुर,
ए के हो नाम?
नाम चाहिँ हेर्नु न, हाम्रै छ।
यो पनि हो भुजेल?
हजुर यो हो,
ए भुजेल रेस्टुरेन्ट। ल ठ्याक्कै यहीँ। यो पुललाई के भन्छ यो?
यो घाँटी छिना फुट।
घाँटी चिना पुलको ठ्याक्कै छेउमा रहेछ। तिम्रो नाम चाहिँ के सोधिनँ यार?
मेरो अनिल दाइ।
अनिल।
हजुर
अनिल भाइलाई भेट्यो। म चाहिँ मम्मी।
हजुर, उहाँ चाहिँ मम्मी।
ए
अस्ति एकचोटि हजुरलाई यहाँ पनि दिएको थिएँ, मैले बोलाएको थिएँ त हजुरलाई।
हजुर हजुर।
घर चाहिँ घर चाहिँ थिएँ क्या तल।
ए बाहिरबाट बाइकबाट बोलाएको तिमी हो? अँ सुशीलले भनेको थियो कि मलाई, म त चिन्दै चिन्दैन, हेलमेट लगाएको थियो फेरि तिमीले।
ए हजुर
यो लोकल केटाहरू पनि रहेछ यहीँ बारीको हो?
हजुर, यहीँको अर्ग्यानिक।
ल
कस्तो रहेछ के र चाख्नु पर्यो एउटा।
चाख्नु चाख्नु, बस्नु न बस्नु बस्नु
म किनेर लैजान्छु अहिले घरतिर। लालाजीलाई एक दर्जन, म एक दर्जन किन्छु है त अहिले, हुन्छ?
ए हुन्छ
ठिक छ होइन दाँत नभएको मान्छेलाई?
दाइ। ल म जान्छु है, उता माथि धान कुट्न जानु छ, धान काट्न चुट्न।
ए तिमी जानु लाग्यो के गर्नु? ए धान काट्न सुरु भइसक्यो अब काट्न?
सुरु भइसक्यो दाइ।
ए दिनभरि होला काम फेरि है। ल ल ल हुन्छ ल।
आफ्नै हो कि अब छुटेर।
हो राम्रो राम्रो, तिम्रो जस्तो यङ केटाहरू त यस्तो काम गर्नुपर्छ कि है।
ल दाइ जान्छु है, हस् दाइ है।
ल ल बाई बाई। फ्यान्टा होला नि अब, एउटा फ्यान्टा त जान्छ होला।
जान्छ।
Limited private. Lalaji हिजो नेपाली महिलाहरूले फुटबल खेलेर जिते,
ए धन्यवाद छ सबैलाई,
अनि बधाई।
बधाई छ, धन्यवाद छ।
हिजो सेमी फाइनल, अब जितेपछि फाइनलमा गयो।
गयो।
अब फाइनलमा के भन्नु पर्यो? शुभकामना चेलीहरूलाई, राम्रोसँग खेल्नुहोस्, जितिन्छ अवश्य,
शुभकामना चेलीहरूलाई, राम्रोसँग खेल्नुहोस्, अब जितिन्छ अवश्य।
हारिहाले पनि नो टेन्सन, आफ्नो 100% दिने हो।
हारिहाले पनि नो टेन्सन, आफ्नो 100% दिने हो।
अब मैले जे भने त्यही कहाँ भन्ने हो त नि, तपाईँले नि भन्नु न आफैले।
आफैले भनेको त हो।
होइन क्या, मैले जे भने त्यही भन्यो, तपाईँले आफैले शुभकामना दिनु आफ्नै हिसाबले
शुभकामना छ नेपाललाई,
नेपाली चेलीहरूलाई।
नेपाली चेलीहरूलाई शुभकामना छ।
अनि बेस्ट अफ लक फाइनलको लागि भनिदिनुहोस् ल।
बेस्ट क्लब फाइनलको लागि
फाइनल पुग्नु नै ठुलो कुरा हो र नेपालमा खेल्नु ठुलो कुरा, न सुविधा छ है, धेरै छैन नि विदेशमा जस्तो छ र?
ठुलो कुरा हो। छैन
छ जस्तो लाग्छ तपाईँलाई?
छैन बन्या बेला चिसो पानी तातो पानी खान पाएको छैन,
छैन है। भनेको चिसो चाहिएको बेलामा चिसो पानी पाइन्न, तातो खोज्दा तातो पाइन्न है।
पाइन्न पाइन्न।
धेरैबाट सुनिन्छ है, हामीले त भोगेको छैन, तर अभियसली विदेशमा जस्तो सुविधाहरू छैन, बाहिरतिर खेलाडीहरूले एकदम सुविधा पाउँछ, ट्रेनिङ त्यस्तै हुन्छ होइन।
हो, गर्मी खेल्दा खेल्दा गर्मीमा भने पङ्खा हम्किदिन्छन्। नेपालमा कोही आफ्नो पसिना आफै पुस्ने।
छैन है। विदेशमा नि पुस्दिन्न पुस्न त।
खै विदेशमा गम्छाले पुछिदिन्छन् पसिना भन्थे, नेपालमा त हातले पुस्ने हो।
हाम्रो माछा नि आइपुग्यो। के हो रे आजको भात? आज खाना यही हो,
आज खाना यही हो, भुजा हो, भुजा असला।
असला र भुजा होइन? मेरो चाहिँ यहाँ छ माछा। यहाँ चाहिँ 1 2 3 4 5 6वटा माछा रहेछ। यहाँ चाहिँ मलाई चाहिँ 1 2 3 4, मलाई घाटा लाग्छ लालाजी।
तपाईँलाई घाटा लाग्दैन, मेरो प्लेटको माछाको टाउको तपाईँलाई हाल्दैछु, तपाईँलाई धेरै हुन्छ, मलाई होइन दाँतै छैन।
टाउको त मै दिउँला नि।
टाउको जति तपाईँलाई हालिदिनु के अरे बराबरै हुन्छ।
टाउको र पुच्छर ए सब टाउको झिकेर खै ल्याउनु म हाल्छु।
हाल्नु दाँत खोज्दैन हालिदिन्छ।
किन टाउकोले के हुन्छ र? भिटामिन हुन्छ झन् यहाँ।
भिटामिन मलाई चाहिएन,
ए खानु खानु, अहिले भ्याएन नि तिमीलाई, खानु ल।
माछा पनि धेरै हुन्छ, एउटा लानु अब यो
चेयर्स, उता नि चेयर्स भन्नु।
चेस चेस
मिठो रहेछ।
छोटे माछा भयो भने लोकल हो क्या यो।
स्वाद आयो नि। अस्तिको कस्तो थियो अरे?
माछाको स्वादै छैन।
स्वाद नै थिएन त्यो है, झोल पनि स्वाद थिएन त्यतिखेर त। मिठो रहेछ।
तपाईँको साथीको रेस्टुरेन्टको किन बिल्ला गरौँ भनेर हो।
होइन नाम त नभन्ने नि त त्यहाँ। ठिक रहेछ दाँत नभएको मान्छेलाई होइन?
रस हाल्नु न,
ए
यहाँ झाउटा धेरै परेछ,
ए ल ल हजुरलाई
थोरै हालिदिन्छु ल। हस् पुग्यो, धन्यवाद। अझै खानुहुन्छ झोल?
हजुर खान्छ हजुरले?
खाँदै जाऊँ के। भुजा खाने होइन तपाईँ?
थप्ने हो भुजा?
थप्नु भुजा एउटा प्लेटमा ल्याइदिनु न,
झाम्टा धेरै पऱ्यो झन् फाइदा हुन्छ नि,
खान सक्नु पऱ्यो नि।
खाइहालिन्छ नि।
मैले यता जुठो हालेको छैन कि, तान्नु न मासु।
खानु खानु भयो, ऊ बुवालाई हालिदिन्छ सबै।
हो हालिदियो हुन्छ सबै।
सबै हालिदिउँ?
यो मासु तान्नु न,
धेरै हुन्छ
धेरै हुन्छ। अर्को पनि हेऱ्यो होइन, तान्नु न, होइन बोल।
खानु त्यति त। अनि सब भुजा मात्रै खाने हो क्या?
अब यति झोल
झोल र उसमा खाने। तातो होला झर्ला दाँत
माथि त छैन नि त, तल पनि झारिदिनु भने त बोल्नै मिल्दैन होला है।
है। कतिवटा छ तल?
त्यही 6-7 वटा 7वटा, यो 4वटा 5वटा छैन।
यी गर्नु त एकचोटि। माथिको एउटा पनि छैन माथिको? अनि माथिको एउटा पनि छैन? ओहो, तल पनि गयो भने त बर्बाद हुन्छ लालाजी त।
के अरे खाने भात
जाउलो खाने नि। बिहान एउटा पाउरोटी पानीसँग खाइयो।
पानीसँग खायो एउटा पाउरोटी, एउटा कफी खाइयो, त्यति।
अँ घरमै मजाले खाएर नबसेर बाहिर डुल्दै डुल्दै हिँड्नुपर्ने। आमा लालाजीको लाइफस्टाइल नै खत्रै छ।
किन यो घरको खाना मिठो नहुने, बाहिरको जस्तो भयो भने खाना मिठो हुने, के भएको?
अब त्यो त उहाँ भाउजूलाई सोध्नु न, मिठो हुन्न र बाहिरको मिठो?
के भयो के भयो?
बाहिर त चिल्लो चाप्लो धेरै हाल्छ नि त। अनि
घरमा चोखा लाग्यो कि जस्तो लाग्छ।
यो झोलामा के हो?
स्पिकर छ भाइरल हो।
यो भाइरल स्पिकर हो। भाइरल स्पिकरमा फेरि भाइरल गीतहरू बज्छ, भाइरल मान्छेको।
त्यो कुन ठाउँ हो? सरङकोटको डाँडा।
नौडाँडा
हो त्यो नवालै होला नि।
केपी,
यतापट्टि त खै के आएको त हुन्थ्यो।
त्यो केपी ओलीले बनाएको रे त्यो,
ए हो
कसले बनाएको रे?
केपी ओलीले।
के चाहिँ
ओ उहाँ क्या जोगी बस्ने कुटी के केपी ओली पोखरा आउँदा त्यही कुटीमा गएर बस्ने अरे।
जोगी बस्ने कोठी?
ए हो
ए हो र?
केपी ओली बस्ने कुटी बनाएको रे क्या उहाँ नाउ डाँडाको थाप्लामा।
ए
केपी ओली आएर बसेर भएको नट त्यहाँ।
अरू अरे
हो
दामी ठाउँ बनाएको छ क्या त्यो त है, खत्रै बनाए जस्तो छ।
त नि खतरा खाना बनाएको है।
अँ त नि, त्यो एकदमै पैसा खर्च गरेर बनाए जस्तो छ क्या देख्दा।
हेर्नु त पैसा खर्च गरेर बनाएको छ त नि फेरि।
चमराको छोराछोरी पनि छैन, स्वास्नी पनि छैन, अनि बस्ने त्यस्तै जङ्गलमा त हो नि
है छैन र?
छैन नि।
त्यस्तो ठाउँमा त्यो बनाएर अनि यस्तो जङ्गलमा अनि केपी ओली आएर बस्छ लालाजी।
उसको के बोलेको त बिहा गरेको पनि छैन, छोराछोरी छैनन्। आएको पोखरा आएको बेलामा त्यही जङ्गलभित्रको कुटीमा बस्ने भनेर बनाएको, भएको पैसा बाहिर देशमा, आफू बस्ने जङ्गलको कुनामा, त्यही पनि कुटी रहेछ, जोगी बस्ने जस्तो कुटी रहेछ, त्यहीँ बस्ने भयो।
ए ओली
ओली
त्यस्तो खतरा ठाउँ बनाएर रहेछ है।
नेता जस्तो त्यस्तो कुटीमा बस्न मजै आयो होला है। हामीलाई त शर्म लाग्छ, त्यसलाई मजै आयो होला।
पैसा धेरै भएपछि अब फेरि कुटीमै बसौँ भन्ने भयो होला नि त।
होला।
मलाई पनि थाहै थिएन, बिहा भएन ओलीको?
अब भएको छैन भन्दाखेरि अब के ओली अब मन्त्रीबाट निक्ल्यो भने त्यही कुटिया गएर बस्ने होला नि,
अँ
घाम तापेर।
को अहिले प्रधानमन्त्री थाहा छ?
अहिले त मन्त्री नि को हो भने दिनदिनै फेरिन्छन्, कुन हो कुन हो
त्यही त नि है।
मन्त्री के अरे राष्ट्रपति दिनदिनै फेरिने,
पहिला पहिला मिल्ने नमिल्ने मिलेर बसेछन् फेरि होइन?
अहिले मिलेर बसेका
जे गरे नि हुने भयो कि नेपालमा त होइन?
हो।
मलाई पनि थाहा थिएन, तपाईँलाई कसले भनेको र ओली त्यहाँ आएर बस्छ साँच्चैको हो?
रेडियोमा सुन्नुभएको छैन?
अँ फुर्सदै छैन रेडियो सुन्नु।
ओली बनाएको त पाखाको कुटी हो।
अँ
ओली पोखरा सफारी हुँदाखेरि त्यहीँ गएर बस्छ अरे।
ए त्यो त के कुटी हुन्थ्यो र त्यस्तो ठुलो भवन बनाएको?
घाट ओलीका घाट जति बस्ने पोखरा लेक साइडमा, आफू बस्ने कुटीमा, पाखाको कुटीमा।
पैसा कहाँ कराला भन्छ त।
हजुर ए बज्या नमस्कार, सन्चै हुनुहुन्छ? कहाँ हो घर?
ए ठाउँ गाडेको थियौँ रे।
ठाउँमा कतापट्टि फर्क्यो छ नि के थाहा। बुढाबुढी पनि त्यस्तोको पर्ने है।
हजुर तगडा गफा है लाल।
तर कहाँ हो घर भनेको ठाउँमा गाडा ठाउँ अरे।
ए कहाँ हो घर? आनन्द आयो तातो चिया खान। अब के गर्ने फेरि वहीँ गएर हल्लिएर बस्ने दिनभरि डुल्ने?
अब उहीँ काठ बान्ने, उतै घुम्ने,
कति बजी फर्किने? मुन्टिने हो घरतिर?
अब त पारी त जाऊँ।
स्कुल भ्याएर आएको तिमीहरू? कति छिटो छुट्टी भएछ त? एक्जाम हो? ए टेस्ट
मलाई 20 रुपियाँ ल्याउन,
कति रुपियाँमा आएको?
20 रुपियाँ।
ए 20 रुपियाँ। अहिले 2 रुपियाँ अरे, अहिले फेरि 20 रुपियाँ अरे।
के खाने हो? के खाने हौ?
यिनीहरू टेस्ट दिएर आएको। के को टेस्ट दिने आज?
साइन्स।
साइन्सको। के भयो, पास हुन्छ?
भइहाल्यो नि।
भइहाल्यो नि, मेहनत गरेन रहेछ। मुखमा के हो त नि?
अमला।
अमला किनेको कि टिपेको?
टिपेको।
टिपेको। ए अनि कपाल
चोरेको हो कि? चोरेको त होइन।
बाबा
ओ कान्छी के खाने हौ?
के भ्लग हो कि के हो र? चटपट।
ब्लग हो।
चटपटो कति पर्छ?
के भन्नु? 30।
सम्राट मगर सर।
म किनिदिन्छु, खान्छौ?
भोलि
किन्नु न।
ल
के खाने रे?
यसलाई चटपट दिनु त म दिन्छु पैसा। ल मैले किन्नु
पैसा दियो हमकै।
ए पैसा दियो
पैसा दिइसक्यौ? ल माग नि त म दिन्छु।
देखेन देखेन देखेन।
देखाइन रे फेरि यो बाटो।
ऊ त्योसँग रहेछ कि।
हो त्यसो त भएन, दिइसक्यो।
Bye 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 bye.
photo खिच्नुहोस्, यसको त्यो गोरेको फोटो खिच्नुहोस्।
कुन चाहिँ नि गोरे? गोरोको अहिले खिचिसक्यो। एक्जाम राम्रो छ। ल भोलिको के को एक्जाम हो?
भयो भयो।
भ्याइयो? ल रिजल्टको लागि बेस्ट अफ लक। ह्यान्डसेक। ल रिजल्टको लागि बेस्ट अफ लक। बाटो भएर एउटा स्पट हालिसकेको छ, बाँडेर खाऊ है। यो त एउटा एउटा पायो, अरू साथीहरूलाई पनि देऊ। चटपट बनाउँदै हुनुहुन्छ आमा चाहिँ, राम्रै बिक्छ यो केटाकेटीहरूले खाने होइन आमा?
हजुर।
ल धेरै धेरै धन्यवाद, मिठो खाना खाइयो।
हजुर हजुर ल ल हजुर, सँगै आइराख्नु कि हजुर है।
खाना भन्दा नि खाजा भनौँ। ए हस् हस् हुन्छ आमा, हस् त लाग्यो है।
हुन्छ हुन्छ ल, नबिर्सिनु है।
हस् हस् हुन्छ, आमा चाहिँ नि यता बस्दा है।
हुन्छ हुन्छ ल हस्।
अब बल्ल त चिन्जान भयो, थाहा हुन्थेन है।
हजुर हजुर, हुन्छ हुन्छ।
हस् लाग्यो है।
अङ्कल, युट्युब च्यानलको नाम के हो रे?
हजुर मेरो युट्युबको च्यानल नाम सम्राट मगर।
सुन, सम्राट
सम्झिन्न यिनीहरूले।
यो नि भ्लगर डेन्जर
को हो?
भ्लगर हो।
कति छ सब्सक्राइबर तिम्रो चाहिँ?
माथि
हजुर 120?
120।
120 के?
होइन
ए 120 ए मात्र? धेरै हो नि 120 भनेको, कसैको त 1 हुन्छ होइन। ल राम्रोसँग पढ पहिला है, अनि पछि बल्ल पढाइसकेपछि बल्ल के गर्ने भन्ने हुन्छ। ल बाई बाई। नामै सोध्नु बिर्सेँ, के तिम्रो नाम चाहिँ? हजुर परवेश कि प्रवेश?
परवेश। प्रवेश।
अनि यो कपाल काट अलिकति है, हुन्छ।
गाडी लिएर आउनु नि,
आउनु हिँड्नु, कति अल्छी यार, यस्तो अल्छी यहाँको।
हिँड्नै झ्याउ लाग्यो।
आफू चाहिँ गफ लडाउँदै बस्ने यस्तो साथी भन्ने। अनि मलाई दुःखको काम चाहिँ जाऊ रे, यत्रो हट्टकट्टा मान्छे।
यत्रो घाममा हिँड्न पर्ने
एक्सर्साइज हुन्छ नि त ढाडको, अनि सन्चो ढाड।
त जाल हुने भने
ओ गाडी आयो पछाडि,
जाल हानेको कितना मजा हुन्थ्यो है।
कता छ र जाल हानेको?
छैन,
छैन, अब अर्कोचोटि हामीलाई।
कहाँ पुग्यो?
कहाँ पुग्यो लालाजीको साथी? ओह लालाजीको साथी
आजा हेरेको आ
आउने भाग्यो,
ल भन्नु नि, एउटा केरा ल्याउनु पर्ने यहाँ लाखो आउँछ भने के त नि आउँथ्यो अहिले।
बसेर हेरिरहेको छु। खोइ केही खानेकुरा केही अघि केरा किन्न, ए केरै किन्न बिर्स्यो अघि। अँ त नि,
त्यहाँनिर केरा फाल्दै भए आउँथ्यो, हेर त कति राम्रो। लाखो फेला पर्छ भने के त
हेत्तेरिका किनौँ भनेको नि मैले अघि केरा। बाँदर पनि भाइरल हुन्थ्यो।
भाइरल हुन्थ्यो, यहीँ आउँथ्यो केरा फालिदियो भए।
अँ त नि, भिडियो बनाउनु हुन्थ्यो बाँदरसँग होइन?
अँ
लालाजीको यस्तो काखमा राखेर बाँदरलाई टिकटकमा हालिदिने लालाजीको।
मान्छे टोकिदिन्छ होला,
अनि टोक्छ,
टोक्यो भने अलिक चौटै निकालिदिन्छ र
अलिअलि टोके त केही हुन्थेन होइन?
चौटै निकाल्छ, ठुलो छ,
रेबिजको सुई हाल्नुपर्छ फेरि।
त्यो पनि खाएको हुन्छ है।
अँ भर्खरै भित्र छिर्यो कालिज। ऊ ऊ देख्यो यहाँ सरसर सरसर गयो।
खोइ
अब त भाग्यो होला है, हेर्ने हो।
अब झन् खानु छ,
ऊ ऊ छिर्यो कता।
खचाङ खचाङ गर्दैछ त्यहाँ काली।
अँ अँ सुप बनाएर खानुहुन्थ्यो जाडोमा होइन? ढाको टोपी त निहुरेछ त तलतिर।
अर्कै लगाएको पातलो हलुङ्गो।
कहिले हुँदैन अनि दाउरा सुरुवाल लाएर हिरो भएर आउँछ भनेको होइन नयाँ।
तपाईँले बिहान भन्नु भन्न के
अनि फोनबाट नि कहिले कहिले भिडियो खिच्यो भने त आफैले बोल्न सक्छ सक्दैन फेरि आफै एक्लै एक्लै सक्दिनँ।
एक्लो त सक्दिनँ।
यसरी भिडियो बनाउन सक्दैन एक्लै। ल यसरी यो समात्दैन, यहाँनिर समात्दैन, यो हातले, यो हातले, यो हातले होइन। अब यसरी यसरी आफू देखिनु पऱ्यो यसरी है। अब तपाईँले भिडियो सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ के भन्छु भन्दाखेरि मैले चाहिँ एकैछिनै बसाएँ।
टोपी पनि कता फर्केको है यहाँ चाहिँ।
अँ त्यसरी अब क्यामेरा लिन जाने हो होइन। अनि क्यामेरा लिएपछि सुरुमा चाहिँ मैले जहिले पनि अब जसले पनि आफ्नो हेर्ने मान्छे नमस्ते सन्चै हुनुहुन्छ, म पनि आरामै छु, के छ हालखबर, यस्तो यस्तो भनेर सुरु गर्ने हो। ल अब क्यामेरा अन भएपछि कसरी सुरु गर्ने तपाईँको? ल तपाईँले भिडियो प्र्याक्टिस ल।
नमस्ते, म एक्लै छु, यसो भिडियो बनाऊँ भनेर चिट्ठा खोलेको, तपाईँले पनि हेरिदिनु होला। म नि बोल्दैछु, होइन कोकोनट।
अनि दिउँसो के गर्ने, कता जाने, अब जाम है भन्नुपर्छ।
अब जामै दिउँसो धान पाकेछ अरे हेर्न, फ्या फाँटामा धान पाकेछ अरे, पहेँलो भएछ अरे।
अँ
हामी बाटामा लाखो पनि देखियो, कालिज पनि देखियो। अब धान हेर्दै पामेको बजारको बाटो झर्दै हम।
अब तपाईँले यति भन्यो होइन, अब यति भनेपछि टक्कै भिडियो मार्छु मैले होइन, यसरी खिचेँ। अनि अब बाटोमा जाने हामीले के देखाउने भनेको रे बाटोमा?
भिडियो
के को त नि?
भाइरलको ए धान खेत
धानखेत। धानखेत देखाउने भनेपछि त अब मान्छेले अब यिनीहरूले धानखेत देखाउँछ भन्छन् नि होइन, अनि धानखेत खिच्नु पऱ्यो है।
ए अँ ए अँ अँ
यसरी हो। लालाजीलाई भ्लग बनाउन सिकाइदिएको कि
कोसँग बोल्नुभएको, कोसँग बोल्नुभएको?
हजुर। यहाँ क्यामेरासँग बोल्नुपर्छ त भिडियो बनाउँदा जहिले नि।
ए म त कोसँग आडा कोरेछ, कोसँग बोल्नु रहेछ भनेर।
अब भिडियो बनाएपछि त जहिले नि क्यामेरासँग बोल्ने हो।
ए
अहिले हामी गाडीमा को को छ? दुईजना होइन, मेरो साथी यहाँ दुईजना छ, एउटा तपाईँ एउटा यहीँ
दुईजना अँ अँ जनताहरू दुई।
जनताहरूसँग बोलेका, जनताहरूले हेर्नुहुन्छ नि त होइन।
अब हामी धान खेती हेर्दैछौँ
अँ धानखेत हेर्दैछौँ। आहा कति राम्रो धानखेत पो छ अगाडि होइन लालाजी?
अगाडि।
अब भन्नु नि त, अब धानखेत आउँदैछ भनेर भन्नु ल।
अब धान खेत आउँदैछ, अब 2 मिनट हेरिराख्नु होला,
2 मिनटमा आउँछ र।
आउँछ धान खेत 2 मिनट।
हाँसु आयो हाँसेर। लालाजीको जस्तो ढाड खुस्केला जस्तो मेरो हाँस्दा हाँस्दा। ल है धानखेत आयो अगाडि। लालाजीले भन्नुभएको धानखेत यही हो। प्यारासुट पनि यहाँ आएर ल्यान्डिङ हुन्छ।
म बोलेको सानो सुनेछ होला, क्यामेरा गाडी बाहिर छ। धानखेत चाहिँ कति देखेको छ ल हेर्नुहोस्।
धान खेतमा जाने हो, धान खेतमा।
हजुर धानखेतमा नजाम, मेरो काम छ धेरै।
ए ल,
धानखेत हेर्नु त कति राम्रो। ऊ फोटो खिच्दै,
छप्की पनि रहेछ नि है, छप्की।
फोटो खिच्दैछ बाबु, अलि हाँस भन्नु न।
ए बाबु हाँस न, टिकटक बनाएको हाँस्नुपर्छ। ल
केटालाई हाँसेको छ भन्नु अरे। लालाजीलाई कति राम्रो देख्छ हाँस्दै।
हामीलाई कति राम्रो सुहाइराखेको छ,
यता हेर्नु त, म सुक्क हाँस्दिनँ त।
हामीलाई कति राम्रो सुहाएको छ। धान खेत आउँदैन
ए ल धानखेत देखाइदिउँ है। हेर्नु त कति राम्रो।
हो, हरियाली। यसले पछिल्तिर हात लाएर हिँड्नु छ।
कसले उसले अब पछितिर त लाउने हो नि हात अब बुढासकालमा।
बुढाले
अब अघि हामी धानखेत देखाइयो होइन, अब भिडियोलाई अगाडि बढाउनलाई ल समात्नु फेरि भन्नु अब के हुँदैछ, कहाँ यो कता जाँदैछौँ भनेर।
देखाइयो।
यहाँ अब तपाईँ यहाँ चाहिँ यसरी अलिक टाढा राख्नु यसरी, ल नडराउनु न, बोल्नु न,
अब हामी धान खेती हेऱ्यो, अब हामी लेक साइड जाँदैछौँ, बाटामा छन्,
त्यति हो।
त्यति हो।
बोल्नुपर्छ कि अलिकति भिडियो बनाउँदा त
अब भिडियो बनाउन अहिले अलि घाम चर्कियो छ, नबनाऊँ भनेर
बोलिराख्नुपर्छ। लालाजी मैले क्वेसन सोधेँ भने मात्रै बोल्ने, नत्र बोल्दैन बोल्ने। किन डराएको त नि यसो र
डराएको होइन, गरिब मरेर टाउको समात्दैछु अनि
यस्तो ढुक्क भएर भन्ने कि यसरी यता नि त। ल अघि भर्खरै हामी चाहिँ यहाँ हेरेर के धानखेत हेरेर आयो, रमाइलो थियो धानखेत। अब हामी अहिले लेक साइड पुग्न पुग्न लागेका छौँ। अब करिब 10 मिनटमा चाहिँ लालाजी र म लेक साइड पुग्नेछौँ। यसरी भन्नुपर्छ।
त्यो बन्द गर्नुमा छ अहिले। ल अब ल
अब भन्नु ल, 1 2 3।
हामी लेक साइडबाट घाँसे सेना गयौँ, घाँसे सेना गएर माछा र लोकल माछा र भात खायौँ। उताबाट पारीको बाटो आयौँ, आएर बाटोमा लाखु देख्यौँ, लाखुको फोटो खिच्यौँ, धान खेत देख्यौँ, धान खेतको भाइरल फोटो खिच्यौँ, फोटो बनायौँ। त्यहाँबाट पामेको बाटो हामी आउँदैछौँ। अब हामी 10 मिनटमा लेक साइड पुग्छौँ। तपाईँहरूले राम्रोसँग भिडियो हेरिदिनु होला। Why not coconut
ओ non stop हानिदियो त,
न नि भुलिन्छ कि भनेर,
खतरा बोलिदियो।
भुलिन्छ कि बिचमा भनेर,
मलाई डर लाग्यो बिचमा बिर्सिन्छ कि भनेको त पर गयो त। आम्मा
अल्झाएको छु भुलिन्छ कि भनेर।
म त बोलिनँ नि त, त्यही भएर नअल्झाएको हो। यसरी प्र्याक्टिस गर्नु घरमै, छोरालाई खिच्दै भन्नु। अनि अब यसरी सुरु हुँदैछ, यसरी भन्नु, आफ्नो बनाउने के है।
ए अनि उसले खिचेर बनाइन्छ।
उसले खिचेर बनाइन्छ।
ए
सुरुमा सिक्नु अलिअलि टाइम लाग्छ छोरालाई, अनि अलिअलि खिच्ने बनाउने।
उसले जान्यो छ यो खोलिदियो बाबु भन्यो, आँगना बारीतिर घुम्यो बोल्यो।
अँ अँ अँ
अघि रमला उठ अझ घिरमला फल देखाउनु पछि लाहन भनेर यताउति गरेर भर्यो।
अँ अँ अब म जाँदैछु भने कता घुम्दैछु देखाइदिने।
देखाइदिने। अनि छोरा थिम गएर राम्रोसँग यसो हातले दियो, अनि उसले बनाउँछ।
अँ अँ
ए त्यो सिकाउने मान्छे नभएर न त कति कति भरिसक्ने जम्मैले आफ्नै हातमा मोबाइल लिएर बारीमा घुम्छन्, आँगना घुम्छन्, खिचिराखेका।
अँ त नि, अनि अँ त नि, अँ
ओ मेरो मोबाइल छैन भने वास्तै नि
अनि लालाजी अनि जहिले नि मलाई खिच्दै भनेर बोलाउने, अनि कहाँ मसँग डुलेर हुन्छ त नि।
हो। तपाईँको बुढी आएपछि तपाईँ बुढीलाई घुमाउनु पऱ्यो है।
अँ बुढीलाई घुमाउनु पऱ्यो, नत्र फेरि रिसाउला होइन।
हजुर, अब मेरो हातमा मोबाइल भए पनि चलाउनु जान्दिनँ भनेर भाइरल नबनाउने। अब त तपाईँले सिकाइदिनु भयो, जानेको र नि।
अँ हो त्यस्तो।
लालाजीको नि कति ठाउँ खोलेर छन्, त्यस्तो बुढो मान्छे भएर भनौँ न।
अँ अँ गोरा हुने बेलामा गोरासँगै गर्नु, अनि अरू बेलामा आफैले गर्नु के।
हजुर हो, अब भरे त त्यही गर्छु।
अँ
अब घर गएर छोरालाई मोबाइल खोल्दै भन्छु र अनि भाइरल बनाउँछु, बारी आउँदा घुमेर आउन आउँदा घुमेर बनाउँछु र अनि छोरालाई ल टिकटकमा हाल्दै बाबु।
अँ गुड। अँ अँ नत्र अरूहरू त खिच्छन् होइन, हामी के के बोलिन्छ अनि जे पाइ त्यो बोलिकन राखिदिन्छ नि त अरूहरूले त भाइरल हुनलाई।
हो अँ
मैले पो काटिदिन्छु कति धेरै, उहाँ लालाजी के के बोल्नुहुन्छ, म त फ्यामिलीले हेर्ने खालको हुनुपर्छ होइन।
अँ
अब हामी हुँदा चाहिँ लालाजीले बोल्नुहुन्छ कि मैले सबै काटिदिन्छु कि, नत्र अरूले त त्यही युज गर्छ नि कति, आफ्नो भाइरल हुनलाई कस्तो कस्तो हालिदिन्छ, अर्काको बेइज्जत भएको, अर्काको झगडा परेको के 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 हाल्छन् कि मान्छेहरूले, त्यस्तो राम्रो होइन नि।
अँ युज गर्नु हो, हाल्छ। अँ बुढो मान्छे भएर
त्यही भएर अरू भेट्दा नि त्यसरी अरूले खिचेछ भने जे पाइ त्यो नबोल्नु क्या, हावा कुरा चाहिँ है।
हो हो त्यसो नगर्नु भयो भनेको छ छोराले।
छोराले भनेको
अँ बेइज्जत हुन्छ भए नहाल भन्छ, कहिले कहिले झुक्केर गइहाल्छ।
झुक्किन भएन अगाडि है।
अँ।
Good man.
Why not? Why not coconut?
Why not coconut?
अब त जानेको अरे नि तपाईँले सिकाइदिनु भयो।
गुड।
अब घर घर छोरालाई खोल्दै बाबु मोबाइल म खोल्छु, तैँले मिलाइदियो भन्छु, ऊ पनि खुसी।
आमा। अनि सिक्दै गएपछि त अलि महिना सिकेपछि जानिन्छ। तर फेरि एकजना बोल्ने भयो भने त राम्रो, तपाईँ त बोल्छ, अझै दुईजनै क्वेसन सोध्ने यताउता गर्ने भयो भने एकदम राम्रो हुन्छ कि। दुईजना
छोरा बहला
छोरा बोल्दैन र बाउ बोलेपछि छोरा नि बोल्ने नि त होला नि।
बसेर बनाऊँ भन्दैको फुर्सदै नहुने क्या, घरि यता कुर्छु।
जहिले बाहिर हिँड्यो हिँड्यो नि कहाँ हुन्छ त नि फुर्सद। रमाइलो भयो नि लालाजी आज नि।
आज रमाइलो लोकल माछा पनि चाख्न पाइयो।
हो त्यही त नि।
अस्तिको माछा खानुभयो, त्यो माछा हो कि कुबिनो थाहै भएन,
ओ अस्ति मिठो थिएन है। हामी एउटा पसलमा गएर खाएको थियौँ माछा, अनि त्यतिखेर चाहिँ त्यति मिठो भएको थिएन।
मिठो थिएन,
यो चाहिँ कुन स्वादै थिएन।
स्वादै थिएन।
अब कुन ठाउँ भनेर चाहिँ नभनौँ है, बिचराहरू
नभनौँ आजको भने घाँटी थिएन भनौँ,
आजको चाहिँ मिठो थियो।
घाँटी थिएनमा।
त्यही त नि, बल्ल भेट भयो, दुई दिन चाहिँ भेट भएको थिएन। लालाजीले मलाई फोन गरे गरे गर्नुभएको थियो है। म फेरि जहिले पनि सुट हुन्छ, मेरो एडिटिङ काम हुन्छ है, अनि आफ्नै सुटिङहरूले गर्दा बिजी हुन्छ कि। अनि मैले लालाजीलाई आइडिया दिएको क्या आफूले गर्नु भनेर। अनि लास्टमा भिडियो बनाएपछि अनि लास्टमा चाहिँ अब ल अब म जाँदैछु भन्नु परेन, अब तपाईँ राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला, के के भन्न खरेर भनिदिनु ल। अलिक देखेन आफूलाई, यसो गर्नु पऱ्यो। अँ यतिको ल
अब पोखरा ल्याइसकेर आयौँ। अब म चिया खाने जक्सन यहीँ हो, जक्सन हो, चिया खान दोकान यहीँ गाडीबाट ओर्लिँदैछु।
जक्सन हो चाहिँ
ल तपाईँ जानु होला, भोलि बिहान फोनको भरमा बोल्नु होला।
मलाई भन्ने होइन क्या, उता अरूलाई, मलाई त तपाईँले फोन गर्छ,
अरूलाई भनेको त नि, तपाईँलाई कसले भन्नु, तपाईँ नामै लिएको छैन।
ए अरूलाई भनेको। ल सबैलाई राम्रोसँग बस्नु होला भन्नुहोस्।
ल तपाईँहरू राम्रोसँग बस्नु होला, म जाँदैछु। नमस्कार झोरले।
बाबा चाहिँ यहाँबाट जाँदैछ। अब यो भ्लग यहाँ एन्ड गर्छु। रमाइलो भयो होला, घुम्यो डुल्यो, धानखेत हेऱ्यो, बाँदर पनि हेऱ्यो, माछा खाइयो होइन।
हेऱ्यो लोकल माछा खाइयो, मिठो लाग्यो।
ल सबैजना त्यही दिन ल सबैजनालाई यहीँबाट बिदाई गरौँ है त। ल बाई बाई।
यहीँबाट सबैलाई बिदाई गरौँ। ल Coconut, Bye bye.
Why not? ल।